अहिले जुन फ्रेमवर्क बनेको छ, त्यो फ्रेमवर्क एग्रिमेन्ट पछि हामीले अनेकन अरू नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू हुन्छन् र ती सम्भावनाहरू जो छन् ती सम्भावनालाई अलिक कङ्क्रिटली हामीले केलाएर नेपाल सरकारले त्यो ढङ्गले चाहिँ हाम्रो देशका बौद्धिक शक्तिको सुझावहरूलाई समेत लिएर यो देशको राष्ट्रिय हित कसरी हुन सक्छ, त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अनि त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउन सक्छ। त्यसो हुनाले यो लोन चाहिँ लिनै हुँदैन अनि ग्रान्ट मात्रै लिनुपर्छ भन्ने खालका जुन अवधारणाहरू हुन्, यी अवधारणा भनेको आफै थोत्रा अवधारणाहरू मात्रै हुन्। यो चिन्तन गर्न नसक्ने र भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने र आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन् यिनीहरू। त्यसो हुनाले हामीले देशको आवश्यकता के हो त्यसअनुसार चाहिँ नि आफ्ना परियोजनाहरूलाई बनाएर अगाडि बढाउन सक्नुपर्छ। त्यसो गर्दाखेरि मात्रै हामीले चाहिँ नि यो बीआरआईबाट हुन सक्ने फाइदाहरू जुन छन् ती फाइदाहरू हामीले लिन सक्छौँ। र यस्तो अहिले विविध ढङ्गले अनेक खालका भ्रमहरू नेपाली समाजमा छन् बीआरआईकै बारेमा पनि। जस्तो केही प्रोजेक्टहरू चीनले सहयोग गरेर बनेका छन्, जस्तो पोखरा एयरपोर्ट भन्नुहोस्। पोखरा एयरपोर्ट बनाउन जरुरी नै थिएन, त्यो बिना पत्तामा बनाइयो भन्ने खालका कुराहरू पनि छन्। दोस्रो, यो एउटा डेप ट्र्याप हो, यो चाइनाले डेप ट्र्यापमा नेपाललाई फसाइदियो भन्ने पनि छन्। अझ लुम्बिनी एयरपोर्ट पनि त्यस्तै हो भन्ने पनि छन्। तर नेपालले आफ्नो आकाशबाट विश्वको कुनै पनि आकाशको कुनासम्म पुग्ने नेपाल एउटा भूपरिवेष्टित मुलुक हो। उसले अनइम्पेडेड माने एक्सेसको अधिकार उसले राख्छ र आफ्नो छिमेकीले त्यो अधिकार दिनुपर्ने हुन्छ। त्यो अधिकारबाट नेपाललाई वञ्चित गर्ने अनि यो वा ऊ प्रोजेक्ट चाहिँ यो असफल भयो, यो चाहिँ डेप ट्र्याप हो भनेर प्रमाणित गर्न पाइन्छ, सकिन्छ त्यस्तो गर्न? यो नेपाललाई ट्र्यापमा पारेर, नेपाल डेप ट्र्यापमा परे होइन, नेपाललाई ट्र्यापमा पारेर नेपाललाई एउटा चाहिँ नि आफ्नो बसमा लिने खालको चाहिँ नि यो अर्को ट्र्याप चाहिँ हो।